आदरणीय दर्शकवृन्द नमस्कार। सम्पर्क सन्देशको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुमन नेपाल। आज युवाहरूमा एक खालको निराशा, अझ भनौँ आम नेपालीमा निराशा छाएको छ भनिन्छ। वास्तवमा के हो, यो निराशालाई कसरी आशामा जगाउन सकिन्छ? राजनीति सबै नीतिहरूको मूल नीति भनिन्छ। यसले विकासदेखि लिएर सबै क्षेत्रलाई एउटा मियो बनेर अगाडि बढाइरहेको छ। आज हामी विशेष गरी लुम्बिनी प्रदेशको विकास, त्यसैगरी नेकपा एमालेको पछिल्लो राजनीतिक सरगर्मी र आगामी कार्यदिशाका विषयमा छलफल गर्छौँ। आज हामी बीच नेकपा एमाले लुम्बिनी प्रदेश सम्पर्क कमिटी अध्यक्ष श्री प्रसाद पाण्डे हुनुहुन्छ। सम्पर्क सन्देशमा तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ नेकपा एमालेको युवा नेता, अहिले युवाहरूमा एक खालको निराशा छ, अझ भनौँ नेपालमा काम गर्ने अवसर नै छैन, कामै छैन भनेर विदेशै जानुपर्ने एउटा बाध्यता अथवा रहर के हो, एयरपोर्टमा पनि भिड देखिन्छ। एमालेको नेतृत्वमा सरकार छ, अहिलेको वास्तविकता के हो? निराशा हो अथवा यो निराशालाई कसरी आशामा जगाउन सकिन्छ?
धन्यवाद छ। पहिलो कुरा, हामीले हाम्रा व्यवहारहरू, हाम्रा समसामयिक विषयवस्तुमा बजारमा देखिएका जति पनि विषयवस्तुहरू छन्, पहिलो कुरा हामीले निराशा भन्ने बित्तिकै सबै कुरा निराशा भयो भन्ने ढङ्गले बुझिरहेका छौँ, तर वास्तवमा त्यस्तो होइन। किनभने कहिलेकाहीँ सत्यलाई दबाउनका निम्ति पनि केही असत्यका प्रयत्नहरूले सत्यलाई दबाएर नराम्रो मात्रै भयो भन्ने ढङ्गबाट यो मुलुकमा परिचालित भएको छ। अहिलेको नेपालको राजनीतिक अवस्थालाई हेर्नुहुन्छ भने नयाँ पुस्ताहरूले अलिअलि चेन्ज खोजेको जस्तो अवस्था देखिएको छ, तर यद्यपि हामीले त्यसलाई बुझाउन सकिरहेका छैनौँ। किनभने आज नेपाल यस्तो सुन्दर देश हो, जहाँ यस्तो सम्भावना बोकेको देश छ, जसले विश्वका धेरै ठुला ठुला, जसले नेपालीहरूले आज सपनाका देश भनेर भनिरहेका मुलुकहरूभन्दा यसलाई छुट्टै तरिकाले पहिचान गर्न सक्ने मुलुकको रूपमा छ। खालि यसलाई हामीले सबै व्यक्तिले एकले अर्कोसँग, अर्कोले अर्कोसँग, हामीले खालि निराशाका मात्रै कुरा गरेर यसलाई निराशातिर अगाडि धकलिरहेको अवस्था मात्रै हो। वास्तवमा तपाईँ हेर्नुहुन्छ भने नेपालको कन्टेस्टमा अहिले जति पनि युवाहरू विदेशी हुन बाध्य हुनुभएको छ, सबै आफ्नो बाध्यताले मात्रै होइन, कसैले आफ्नो सन्तानको भोलि भविष्यको बाटो हेरेर अगाडि बढ्नुभएको छ। कतिपय साथीहरू यहाँ राम्रोसँग व्यवसायमा इस्टाब्लिस हुनुभएका, राम्रोसँग आफ्नो घर व्यवहार चलाउनुभएका, राम्रोसँग यही मुलुकलाई केही दिन सक्ने साथीहरूले पनि आज विदेश किन जानुहुन्छ भनेर हामीले कहिलेकाहीँ चर्चा गर्दा, छलफल गर्दा हाम्रा भेटहरूमा के देखिन्छ भने आफ्नो सन्तानको निम्ति उहाँहरूले त्यस्तो गरेको पाइन्छ, तर वास्तवमा त्यस्तो अवस्था हाम्रो नेपालको हो भन्ने मलाई चाहिँ लाग्दैन। हामी पहिला कुरा सकारात्मकताबाट आफूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि यहाँले नेपाल सुन्दर छ भन्नुभयो, नेपालमा सम्भावना पनि छ, तर यहाँ निजामती कर्मचारीहरू होइन, राम्रै आम्दानी गर्ने, राम्रै खालका चाहिँ बुझेका मान्छेहरू पनि विदेश जान्छन्। विदेश फेरि नेपाली मात्र जाने होइन, तपाईँ अमेरिकाबाट हेर्नुहोस् अथवा अमेरिकाबाट दुबईमा आएर काम गरिरहेका हुन्छन्, युरोपियनहरू अन्य मुलुक एसियाली मुलुकमा आएर पनि काम गरिरहेका छन्। तर नेपालमा चाहिँ जब जब भन्नुहुन्छ तपाईँहरूले कहिलेकाहीँ चाहिँ केपी ओलीको नेतृत्वमा सरकार बन्छ, त्यो भइसकेपछि चौतर्फी घेराबन्दी पनि हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ, के साँच्चै यस्तै हो?
होइन, एउटा कुरा के हो भने यो मुलुकका निम्ति जसले सपना देख्छ, जसले आशाको दियो जगाउँछ, त्यसमाथि प्रहार हुने, मैले अघि त हजुरलाई अगाडि पनि भने, सत्यताका पछाडि केही असत्यहरूले दबाउन खोज्ने प्रवृत्ति हो। किनभने आज सकारात्मक बाटोमा हामी कहिल्यै जान सकेनौँ। हामी हाम्रो छिमेकलाई राम्रो बनाउन, त्यहाँ सुगन्धित बनाउनका निम्ति तपाईँ हामीले हाम्रो छरछिमेकमा, हाम्रो वरिपरि के कस्ता प्रयत्नहरू गऱ्यौँ त? पहिला सुरुवात यो मुलुक र समृद्धि बनाउन त त्यहाँबाट सुरु गर्नुपर्छ होला नि। आज केपी ओलीले सपना देख्यो, यो मुलुक बनाउनका निम्ति एउटा सपना देखेको कारणले आज उहाँमाथि चौतर्फी घेराबन्दी भएको हो। मलाई लाग्दैन कि उहाँहरूले काम नगरेर यो चाहिँ घेराबन्दी भएको भन्ने मलाई लाग्दैन। आज नेपालका जति पनि विकास निर्माणमा, जति पनि रोजगारमा, आज सामाजिक सुरक्षाका कुराहरू हेर्नुहोस्, आज नेपालका युवाहरूलाई यही स्वरोजगार बनाउने सन्दर्भमा हेर्नुहोस्, आज उद्योग कल कारखानाहरूको सन्दर्भमा हेर्नुहोस्, आज विकास निर्माणका सन्दर्भमा पहिला लाइफलाइनका रूपमा रहेको समृद्धिका निम्ति सडक निर्माणका सन्दर्भमा आज हेर्नुहुन्छ भने के नेपालमा विकास नभएको हो र? त्यस्तो होइन। तर हामीले के गर्यौँ भने हाम्रा जति पनि सकारात्मक कामहरू भएका छन् ती कामहरूलाई हामीले डिभाइड गरेर परिभाषित गऱ्यौँ।
ती कामहरूलाई नराम्रो बनाउनका निम्ति हामीले भाग गरेर ती कामहरूलाई तल डाउन गऱ्यौँ। तर हामीले जति एक हात काम गर्ने सन्दर्भमा केही गल्ती कमजोरीहरू मानव भएपछि हुन्छन्, तर त्यसका निम्ति त्यो साना साना कमजोरीहरूलाई हामीले के गर्यौँ भन्दा मल्टिप्लाई गऱ्यौँ। त्यो मल्टिप्लाई गरेको कारणले हामीले चाहिँ यहाँ केही नभएको हो कि भन्ने खालको भाष्य सिर्जना भएको हो। त्यस कारणले मलाई त के लाग्छ भने अहिले आम युवा साथीहरूले के भन्नुहुन्छ भने अलि नयाँ जोस जागर भन्नुहुन्छ। सबै कुरा जोस जागर नयाँपनले मात्रै दिने होइन, हाम्रो चिन्तन, हाम्रो सोच, हाम्रो काम गर्ने प्रवृत्ति कस्तो छ त्यसमा भर पर्छ।
तपाईँ पनि युवा नेता हुनुहुन्छ, तपाईँले सकारात्मक देखिरहँदाखेरि भएका कामहरूको तपाईँले अहिले फेरिस्त पनि सुनाउनु भयो। यी कुराहरू जस्तो तपाईँ पनि लुम्बिनी प्रदेश सम्पर्क कमिटीको अध्यक्ष हुनुहुन्छ, जो चाहिँ सिप पुँजी एक खालको चाहिँ ज्ञान भएका व्यक्तिहरू जो सम्पर्क कमिटीमा आबद्ध हुने र त्यसको नेतृत्व पनि त्यही भनिन्छ, यी भएका कामहरूलाई आम जनतासम्म पुर्याउन त सक्नु भएन नि।
पहिलो कुरा के हुन्छ भने मैले अघि सुरुमै भने जस्तो सत्यलाई यहाँ दबाउन खोजिएको छ, भएका कामहरूलाई यहाँ छोप्न खोजिएको छ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हाम्रो नेकपा (एमाले) छ र आज सरकारको नेतृत्व पनि उहाँले गरिराख्नु भएको छ। यद्यपि यो के हो भने यहाँ के लागेको छ भने अरू राजनीतिक दलहरूलाई नेकपा एमालेलाई कमजोर नबनाएसम्म हामी यो मुलुकमा स्थापित हुन सक्दैनौँ भन्ने हो। यदि साँच्चीकै यो मुलुक परिवर्तन गर्न योग्य छैन, यो मुलुकमा सकारात्मकता छैन, सक्षम व्यक्तिहरू छैनन् भन्ने हो भने हामीले मिडियामा चाहिँ भनेका भरमा हामी यो गर्छौँ ऊ गर्छौँ भनेका भरमा के मुलुक बन्ने हो र? मुलुक भन्ने होइन। मुलुक भन्ने कुरा, विकास निर्माण गर्ने कुरा, समृद्धि बनाउने कुरा एउटा व्यक्तिको सपनाले चाहनाले मात्रै हुने कुरा होइन। यसका निम्ति त त्यसमा रहेका पोलिटिक्सका सबै स्टेक होल्डरहरूले त्यसलाई साथ र सपोर्ट गर्नु पर्यो नि। साँच्चीकै हामी मुलुक बनाउने अभियानका साथ राजनीतिमा होमिएका हौँ भने त हामीले सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुँदैन र? सत्तामा जानेहरू प्रतिपक्षलाई चाहिँ महत्त्व नदिने, प्रतिपक्षमा जानेहरूले सत्ता पक्षलाई सधैँभरि विरोध गर्ने जुन परिपाटी छ, यो कल्चरबाट चाहिँ हामी अलिकति माथि उठ्नुपर्छ, सकारात्मक कामहरूको सकारात्मक ढङ्गले प्रचार गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले जसरी भन्नुभयो एउटा युवा तपाईँ काठमाडौँमा आएर काम गरिरहनु भएको छ, तपाईँहरूको सम्पर्क कमिटीमा विभिन्न देशका विभिन्न भूगोलबाट काठमाडौँ उपत्यकामा बस्नेहरूको एउटा कमिटी पनि छ, तपाईँ लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्छ। नेकपा एमालेको कमिटीमा आबद्ध किन हुने अथवा सङ्गठित सदस्यता किन हुने? अझ पनि अझ यो सम्पर्क कमिटीको चाहिँ जो चाहिँ जागिर खाएर काम गरेर पढेर बसिरहेको हुन्छ ऊ यो कमिटीमा किन आबद्ध हुने?
यस्तो छ सुमन सर, कस्तो छ भने दुई छाक खानाका लागि त मैले गाउँमा बसेर कृषि पनि गर्न सक्थेँ, त्यहाँबाट पनि मेरो जीवन निर्वाह हुन्थ्यो। हामीले आज मुलुक समृद्धि बनाउने, सबैका सपनाहरूलाई साकार पार्ने भन्ने उद्देश्यका साथ हिँडिसकेपछि हामी काठमाडौँमा विभिन्न पेसा व्यवसाय गर्ने साथीहरूको बिचमा एउटा सम्बन्ध स्थापित भएको छ, जसले गर्दा एक्लै दुःख पर्दा अर्को साथीले त्यसको दुःखलाई निवारण गर्ने परिस्थितिमा पनि हामीहरू त्यहाँ सामेल भएका छौँ। आज हामी गाउँ छोडेर सहर केन्द्रित हुँदै गर्दा विभिन्न ठाउँका साथीभाइहरूसँग सम्पर्क हुँदैन थियो। यहाँ आएर एउटा कमिटीले, एउटा विचारले, एउटा दृष्टिकोणले हामी एक ठाउँ भयौँ, जसले गर्दा हाम्रा यहाँ आइपर्नेहरू विभिन्न गाउँबाट दुःख परेर आउने बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले केही भए पनि मलम लगाउन सकेका छौँ। यहाँ केही दुई चार पैसा आर्जन गर्ने साथीहरूले एउटा गाउँको विकासका निम्ति केही आर्थिक सङ्कलन गरेर त्यहाँका निम्ति केही टेवा पुर्याउन सकेका छौँ। त्यस कारणले गर्दा हामी एउटा नेकपा (एमाले) यस्तो पार्टी हो जहाँ चाहिँ यसबाट मात्रै यो मुलुकको समृद्धि हुन्छ भन्ने ठानेर यो नेकपा एमालेको पनि र सम्पर्क मञ्चमा पनि हामी गोलबन्द भएका हौँ, जसले नेकपा एमालेका तमाम साथीहरूले आफ्ना भिजनहरू लानुहुन्छ, निर्वाचनका बेलामा गाउँमा भन्नुहुन्छ, त्यहाँका विकास निर्माणहरूमा उहाँहरू जोडिनुहुन्छ। त्यस कारणले गर्दा सबै मान्छेहरू गाउँबाट काठमाडौँ आइपुग्न सबैलाई सहज पनि हुँदैन। त्यस कारणले कतिपय पुलको काम गर्नका निम्ति यहीँ भएका साथीहरूका अप्ठ्यारा र दुःख सुखहरूलाई समाधान गर्नका निम्ति पनि हामी यहाँ आबद्ध भएका हौँ भन्ने मलाई लाग्छ।
पक्कै पनि जसरी चाहे स्थानीय चुनावको बेला होस् अथवा चाहिँ अन्य प्रदेश र सङ्घीय निर्वाचनमा पनि जब काठमाडौँमा बस्ने युवाहरू अथवा काठमाडौँमा बस्ने मान्छेहरू जब गाउँ फर्किसकेपछि त्यो निर्वाचनको मितिको 2-3 दिन अगाडि जब यहाँको चाहिँ माहौल, यहाँको चाहिँ जनमत अथवा यहाँका मान्छेहरू फर्किसकेपछि एक खालको चुनावी माहौल पनि बनाउँछ भनिन्छ। अब कतिपय तपाईँहरूकै कमिटीमा आबद्ध साथीहरूले पनि के भन्नुहुन्छ भने सम्पर्क कमिटी, सम्पर्क मञ्चहरू चाहिँ भोट ब्याङ्क मात्र भयो, यसलाई चाहिँ पार्टीले उपयोग मात्रै गर्यो पनि भन्छन्, के छ वास्तविकता?
अब एउटा कुरा के हो भने यो पार्टीले तमाम आफ्ना पार्टीसँग सम्बन्ध रहेका पार्टीको विचार र दृष्टिकोणसँग सामेल भएका साथीहरूको समूहलाई सम्पर्क मञ्चको अवधारणा ल्याएर यसलाई गुलबन्द गर्ने काम गर्यो। बिस्तारै यसको परिवर्तनसँगै यसले गरेका काम, यसका क्रियाकलापहरू, यसबाट प्राप्त भएका परिणाम र उपलब्धिहरूलाई हेरेर पार्टीले अहिले विभिन्न कमिटीको रूपमा पनि त रूपान्तरण गरेको छ। यसमा हामीले सम्पर्क मञ्च मात्रैको रूपमा हामी खुम्चिएर रहने कि हामीले केही योगदान आफ्नो सम्बन्धित आफ्नो जन्मथलोमा, आफ्नो भूगोलमा दिने भन्ने आधारमा पनि त आफ्ना राजनीतिक करियरहरू त्यसले पनि त डिटरमाइन गर्छ। यदि हामीले सम्पर्क मञ्च मात्रै बस्ने, भूगोलसँग हाम्रो कुनै सम्बन्ध नहुने, हाम्रा आफ्ना जे वृद्धि विकासहरू गर्नुपर्नेछ, जे आफ्नो क्षमतालाई डेभलप गर्नुपर्नेछ, यी कुरामा नगर्ने अनि हामी खालि आलोचनाका निम्ति, प्रति प्रश्न, प्रश्नका निम्ति प्रतिप्रश्न गर्नका निम्ति, प्रश्नमाथि प्रश्न गर्नका लागि मात्रै गर्ने कुरा त त्यस्तो मैले कुनै ठुलो औचित्य ठान्दिनँ। तर सम्पर्क मञ्च एउटा शक्ति हो भन्ने कुरा त हाम्रा कामले परिणामले दिने हो। त्यो कामको परिणामले हामीलाई पार्टीले पनि त्यो ढङ्गले विभिन्न कमिटीहरूमा अगाडि सारेको छ। भोलिका दिनमा पनि हाम्रो विधान महाधिवेशन आउँदैछ, त्यसमा पनि हाम्रा मागहरू के छन् त्यो हामीले लान्छौँ। तर माग केही कुरा पनि अगाडि सार्नका निम्ति हामीले त्यसलाई कति बेनिफिट दिन सक्यौँ भन्ने कुरा पनि बुझ्नुपर्छ। अर्को कुरा सम्पर्क मञ्च के का आधारमा के का लागि गठन गरिएको भन्ने कुराको पृष्ठभूमि पनि त हामीले अलिकति बुझ्नुपर्छ। त्यसका आधारमा कुनै एउटा व्यक्तिले हामीले लामो समय यसमा काम गऱ्यौँ, हामीले केही प्राप्त गरेनौँ भन्ने कुराले मात्रै हामीलाई कहीँ पुर्याउँदैन। हामीले त्यसका निम्ति के प्रयत्न गऱ्यौँ त, हामीले त्यसका निम्ति पार्टीलाई के गऱ्यौँ त, के योगदान गरियो भन्ने कुराको प्रश्न आउँदैन, आउँछ पक्कै।
के योगदान गरियो,
आज हामी पार्टी सदस्यता सम्पर्क मञ्चमा ल मानौँ 50,000 पार्टी सदस्यता बनायौँ भने पार्टीको नेतृत्व हामीसँग, मलाई नेतृत्वमा निर्वाचन गराउनुहोस् भन्नका निम्ति हामीसँग आउँछ।
शक्ति हुनु पर्यो।
शक्ति हुनु पर्यो, पहिलो कुरो शक्ति हो। शक्ति आर्जन नगरिकन हामीले माग्ने कुराको त्यत्रो ठुलो अर्थ राख्दैन।
तपाईँले यसो भनिरहँदाखेरि एउटा तपाईँ युवा होइन, एउटा जोस जागर पनि छ तपाईँसँग, एउटा इनोभेसन पनि छ, एउटा काठमाडौँमा बसेर व्यवसाय पनि गरिरहनु भएको छ। अब हिजो जसरी पञ्चायतमा अथवा चाहिँ प्रजातन्त्रको स्थापनापछि अथवा 62-63 को जनआन्दोलनपछि एउटा राजनीतिक प्राप्ति र संविधान निर्माणमा राजनीतिक दलहरूले भूमिका खेले, तपाईँहरूले पनि भूमिका खेल्नुभयो। अहिलेको परिस्थितिमा तपाईँकै पार्टी अध्यक्ष, अहिलेको सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको छ। अब सम्पर्क कमिटी, सम्पर्क मञ्चहरूले अथवा लुम्बिनी प्रदेशमा चाहिँ यहाँले कसरी चाहिँ अब उत्पादनसँग, समृद्धिसँग, रोजगारसँग स्वरोजगार बनाउनका लागि तपाईँहरूले काम गरिरहनु भएको छ?
पहिलो कुरा त 62-63 को जनआन्दोलन पछाडि यो घटनाक्रमसँगै हाम्रो जे लोकतान्त्रिक गणतन्त्र जो हाम्रो संविधानमा व्यवस्था भयो, त्यतिखेर नै हामीले के भनेका थियौँ भने सिंहदरबारको अधिकारलाई आफ्ना घर दैलोसम्म लाने हिसाबले हाम्रा जुन तीन तहका सरकारहरू निर्माण भए, त्यसका निम्ति हामी काठमाडौँमा बस्ने मान्छेहरूले हामीले एउटा त्यही खालको एउटा चाहिँ राज्यको पोलिसीसँग जोडिने खालका केही इन्टेलेक्चुअल कुराहरू त्यहाँ दिएर हामीले त्यो कन्ट्रिब्युट गर्ने हो।
हो,
अर्को कुरा त स्थानीय तहको सरकार छ, त्यसले स्थानीय तहमा अहिले हेर्नुहुन्छ भने कुन पालिकामा चाहिँ आज हस्पिटलहरू छैनन्। यही श्रद्धेय कमरेड हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला देशका सबै 753वटै पालिकाहरूमा हस्पिटलको चाहिँ शुभारम्भ गर्नुभएको थियो। आज गाउँमा हस्पिटलहरू भएका छन्। त्यस कारणले गर्दा विकास र समृद्धि भन्ने कुरा हामीले कल्पना गरेर एक आपसमा हेरेर, हामीले आज यहाँ हाम्रा मिडिया सञ्जालहरू हेरेर, अमेरिकालाई हेरेर हामीले यहाँको व्याख्या गर्ने होइन। हामीसँग भएको स्रोत र साधनलाई कसरी परिचालन गर्ने होला। हामीले सोचे जति हाम्रा कामहरू सम्पन्न हुन सकेका छैनन्, त्यसमा हामी पनि सन्तुष्टि छैनौँ। तर हुँदै भएन भन्ने खालका जे न्यारेटिभहरू सिर्जना गरिएको छ यो चाहिँ सत्य होइन। तपाईँ आज पनि हेर्नुहुन्छ भने यो नेपाल भन्ने मुलुक यस्तो समृद्ध मुलुक हो, यस्तो शान्तिप्रिय मुलुक हो। यसका निम्ति हामीले आज तपाईँ हामी एक गर्दै दुई, दुईबाट चार गर्दै लग्यौँ भने भोलि यो सबै नेपाल भनेको यस्तो सुन्दर देश हो भन्ने कुरामा जान सक्छ। तर हामी सुरुबाटै हामी नकारात्मकता कुरा कहाँ छ भनेर कोल्ट्याउन थाल्यौँ भने त हामी कहीँ पनि पुगिन्न। आज साँच्चीकै सपनाको देश भनेर आम युवाहरूले भन्ने अमेरिका, कि अमेरिकाका अरू देशमा माइग्रेट भएर बसाइसराईको रूपमा, रोजगारको रूपमा अरू गएका छैनन् र आफ्ना वृद्धि, आफ्नो क्षमतालाई व्यक्त गर्ने सन्दर्भमा त जो जहाँ पनि जान सक्छ, अवसरको खोजीमा जान सक्छ।
अवसरको खोजी गरेर जान।
आज साँच्चीकै हेर्नुहुन्छ भने मैले अघि पनि भने किन समृद्ध नेपाल हो भने, किन कमरेड केपी शर्मा ओलीले समृद्ध नेपालको कुरा गर्नुभयो। आज 365 दिनमा नेपालमा कस्तो शान्ति पूर्ण ढङ्गले नेपालीहरू बाँचेका छन्। आज यही कुरा अमेरिकाको एउटा गुगल सर्च गरेर हेर्नुभयो भने आज प्रत्येक बालबालिकाहरू त्यहाँ डेली दिनको एउटा जस्तो सुट भइरहेको अवस्था छ। तर त्यहाँ के भयो भने अमेरिकामा आज अमेरिका एउटा शक्तिशाली देश हो, त्यहाँ व्यापक विकास भएको छ, त्यहाँका मान्छेहरू समृद्धि छन्, त्यहाँका मान्छेहरू असल छन् भन्ने ढङ्गले प्रचार गरिएको कारणले त्यतातिरको मात्रै समृद्धि देखिएको, यहाँ नदेखिएको हो। साँच्चीकै त्यहाँको वस्तुस्थिति हेर्नुभयो भने उजाड लाग्दो छ। त्यो ढङ्गबाट हामीले व्याख्या गर्न सकेनौँ।
विकास भनेको भौतिक पूर्वाधारको मात्र विकास होइन, त्यहाँ मानवीयदेखि लिएर चाहिँ होइन वातावरणीय कुरा, अहिले झन् ग्लोबल्ली पनि जुन खालको एउटा ग्लोबल वार्मिङदेखि लिएर चाहिँ अहिले हिमशृङ्खलाहरू चाहिँ पग्लिएर चाहिँ जुन खालको अहिले चाहिँ विश्व नै अहिले इन्भाइरोमेन्टमा नि फोकस भएको छ।
हो,
नेपाल चाहिँ तपाईँले भन्नुभयो जस्तै एउटा शान्तिपूर्ण देश। अब तपाईँ लुम्बिनी प्रदेश होइन, विश्वकै भगवान चर्चित भगवान बुद्धको चाहिँ जन्मस्थल लुम्बिनी प्रदेश, विकास निर्माणका हिसाबले अथवा तपाईँले अहिले स्वास्थ्यका कुरा गर्नुभयो, अस्पतालका कुरा गर्नुभयो, लुम्बिनी प्रदेशमा चाहिँ तपाईँले नजिकबाट हेरिरहँदाखेरि विकास समृद्धि कसरी अगाडि बढिरहेको छ?
मलाई लाग्छ म जति बेला 56-57मा एसएलसी पास गरेर म पहिलोचोटि बुटोलमा क्याम्पस पढ्नका निम्ति त्यतिखेर आइए भन्ने बिए भन्ने हुन्थ्यो, अहिले जस्तो +2 सिस्टम थिएन। त्यतिखेर आउँदाखेरि मैले देखेको बुटोल र मैले यहाँ आउँदा देखेको काठमाडौँ, आज त्यसमा आकाश पातालको फरक छ विकासको सन्दर्भमा।
विकास हेर्नै बुटोल जानुपर्छ भन्छन् अहिले।
बुटोल पनि जानुपर्छ। आज काठमाडौँमा पनि हजुरले पनि हेरिराख्नु भएको छ, काठमाडौँका विभिन्न सडकहरू कस्तो अवस्थामा थिए, आज सडकहरू सफा सुग्घर भएका छन्। मैले त्यही भएर अगाडि पनि यहाँलाई प्रसङ्ग जोडेको थिएँ, यो कोठाभित्र सफा राख्नका निम्ति म मात्रै सफा भएर भएन नि त। पहिलो कुरो मैले एउटा नागरिकको हिसाबले मैले गर्नुपर्ने कर्तव्य के हो? आज हामीमा कर्तव्य पालन भन्ने कुरा, हामीसँग श्रमदान भन्ने कुरा, हामीले केही पनि काम गर्ने कुरालाई प्रमुख प्रायोरिटीमा राखेनौँ। अर्काले गरिदिनुपर्छ भन्ने ढङ्गबाट हाम्रो मानसिकता विकास भयो। त्यस कारणले यो चिर्नुपर्छ, हामीले जनतालाई बुझाउनुपर्छ। जनताले एक दिन नबुझ्लान्, दुई दिन नबुझ्लान्, जनतालाई हामीले त्यो भन्दै गएपछि, एकबाट अर्को गर्दै गएपछि पक्कै पनि बुझ्छन् र यो आउने जति पनि यी निराशाहरू छन् बिस्तारै चिरिँदै जान्छन्, समस्या समाधान हुँदै जान्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँले मैले जोड्न खोजेको थिएँ, लुम्बिनी प्रदेश होइन जसरी एउटा चाहिँ ऐतिहासिक भूमि छ, 2072को संविधानले राज्य पुनर्संरचना भएसँगै हामी चाहिँ सङ्घीय व्यवस्थामा गयौँ, त्यहाँ प्रदेशहरूको व्यवस्था भयो। त्यो बेलामा संस्थापक मुख्यमन्त्री पनि अहिले तपाईँको पार्टी महासचिव शङ्कर पोखरेल हुनुहुन्थ्यो। उहाँको कार्यकालमा कृषिमा अथवा हरेक क्षेत्रमा, खेलकुदमा होला अथवा चाहिँ भौतिक पूर्वाधार विकासमा पनि धेरै काम भएको थियो भनिन्छ। तपाईँ त्यहीँको बासिन्दा भएको, त्यहीँको कमिटीको नेतृत्व गरेको हुनाले त्यो जुन जग हालिएको थियो आज कसरी अगाडि बढिरहेको छ?
मलाई लाग्छ पार्टीको एउटा राज्यको एउटा पोलिसी हुन्छ, त्यो पोलिसी अन्तर्गत कहिलेकाहीँ अलिक काम अगाडि बढेको देखिन सक्छ होला, कहिले अलिकति कम भए जस्तो देखिन सक्छ। हामीले सुरुमा फाउन्डेसन बनाउनका निम्ति अलि छिटो काम अगाडि बढे जस्तो देखिन्छ, तर फाउन्डेसन बनाइसके पछाडि त्यसभित्रका संरचनाहरू, त्यसभित्रका भित्रका इन्टेरियरहरू निर्माण गर्नका लागि अलिक समय लागे जस्तो पनि देखिन्छ, अलिक सुस्त पनि देखिन्छ। त्यस्तो कारणले गर्दा हामी भर्खर त संविधान कार्यान्वयन गरेर लोकतन्त्र गणतन्त्र हाम्रा स्थानीय सरकारहरू, प्रदेश सरकारहरूलाई भर्खर त हामी मेच्युरिटी अवस्थामा जाँदैछौँ। पहिलो कुरो त हामीले संविधानलाई लागू गर्ने सन्दर्भमै हाम्रा टिका टिप्पणीहरू उठे, यो प्रदेश सभा भन्ने त्यति आवश्यक छैन भन्ने ढङ्गबाट प्रश्न उठे। पहिलो कुरो त यसलाई संस्थागत गर्ने कुरा महत्त्वपूर्ण छ भन्ने कुरा त यो आम नागरिकले बुझ्नुपर्ने हुन्छ।
तपाईँ एउटा पार्टीको नेता हुनुहुन्छ, एकछिन नेपाली नागरिक भएर भन्दाखेरि लुम्बिनी प्रदेशको विकास अथवा आम एउटा नेपालकै विकासको लागि चाहिँ एउटा युवा पनि भएको हिसाबले कसरी लिनुभएको, सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। जे हाम्रो मुलुकको स्रोत र साधन छ, जे हाम्रो यहाँको आफ्नो आम्दानीको स्रोत छ, जस्तो मुलुकको रूपमा हामी पूर्व यता दायाँ बायाँ हाम्रा जे जस्ता छिमेकी मुलुकहरू छन् जो आर्थिक हिसाबले आफूलाई अब्बल रूपमा स्थापित गर्दै गइरहेका छन्, विकास निर्माणको हिसाबले अगाडि फड्को मारिरहेका छन्, यो हिसाबले हेर्दा हामी फेरि फर्केर उही गाउँमा गयौँ भने त हामीले काठमाडौँको जस्तो चिल्लो सहर हेरेर अथवा विदेशतिरको जस्तो चिल्लो सहर हेरेर तुरुन्तै यो बन्न नसक्ला। तर निर्माणको हिसाबले काम सुरुवात भएको छ कि छैन, अगाडि बढेको छ कि छैन भन्ने कुरा नै प्रमुख कुरा हो। हामी एमालेको एउटा कार्यकर्ता भएको हिसाबले हामीले समाजवाद हुँदै साम्यवाद जाने कुरा हामीले भनेका भरमा बन्ने कुरा त होइन नि। त्यसका निम्ति हाम्रा विभिन्न किसिमका अवयवहरू, विभिन्न किसिमका संरचनाहरू वान बाई वान थपिँदै जाँदा त्यसले गर्ने निर्माणबाट नै हामी त्यो अवस्थामा पुग्ने हो। त्यस कारणले गर्दा मलाई लाग्छ विकास निर्माणका सन्दर्भमा त्यहीँ हेर्नुहोस्, अब अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुहोस्, अब तपाईँ भैरवा बुटोलदेखिका यी ठुला सडकहरूको कुरा हेर्नुहोस्, त्यहाँको बजारीकरणको अवस्था हेरौँ होइन। त्यस कारणले गर्दा त्यहाँका बस्तीहरू, त्यहाँका स्कुल, हिजो कलेज, आज त्यहाँ विभिन्न किसिमका चाहिँ उद्योग कल कारखानाहरू, त्यहाँका पर्यटकीय हिसाबले त्यहाँका होटल पर्यटन व्यवसायीहरूको हिसाबले हेर्दा मलाई लाग्छ यो नभएको भनेर हामीले भन्न मिल्दैन।
सकारात्मक बाटोमा छ, हामी निराश हुनु पर्दैन, आशावादी भएर अगाडि बढ्न सकिन्छ।
हो, त्यस्तो निराश हुनपर्ने कहीँ पनि कारणै छैन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। नेकपा एमाले भित्र अहिले भदौमा हुने विधान अधिवेशनका कुराहरू, त्यसमा चाहिँ केन्द्रीय कमिटीका निर्णयहरू र चाहिँ विधानमा अधिवेशनमा अथवा त्यहाँ सहभागी हुने विषयहरूमा एउटा खालको चर्चा परिचर्चा पनि छ। त्यो सहरदेखि गाउँ चिया चौतारीसम्म छ। तपाईँ लुम्बिनी प्रदेश सम्पर्क कमिटीको अध्यक्ष पनि युवा नेता भएको हिसाबले अहिलेका चर्चा परिचर्चाहरूलाई कसरी लिनुभएको छ?
पहिलो कुरा त अब केन्द्रीय कमिटीले गर्ने निर्णयमा त्यहाँ मेरो उपस्थिति रहँदैन। पार्टीको केन्द्रीय कमिटीले गरेको निर्णयलाई निर्देशनको रूपमा, अपानीको रूपमा हामी तल्ला कमिटीहरूलाई पठाउने कुरालाई हेरेर हामीले त्यसको धारणा बनाउने हो। र बजारमा चलेका हल्ला र चर्चाहरूको विषयमा हामी पार्टी एउटा पङ्क्तिले हामीले पार्टीको विधान, पार्टीको चाहिँ नीति, त्यसको चाहिँ अधीनमा रहेर कुरा गर्दा हामीले त्यति धेरै बहस भयो जस्तो मलाई लाग्दैन। खालि मैले अघि सुरुमै चर्चा गरेँ जस्तो नेकपा एमाले माथि प्रहार गर्ने दृष्टिकोणबाट धेरै कुराहरू बजारमा आएका हुन् भन्ने लाग्छ। अब विधान महाधिवेशनका सन्दर्भमा चर्चा हुनपर्ने कुनै विषयवस्तु नै छैन। नेकपा एमाले भित्र चर्चा छैन, बाहिर चर्चा गर्नुको के अर्थ छ र? नेकपा एमाले विधान महाधिवेशन गर्ने कुरा त नेकपा एमालेका पूर्व निर्धारित हाम्रा विधान महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूबाटै विधान महाधिवेशन भन्ने कुरा हो। विधान महाधिवेशनले आगामी दिनका निम्ति नेकपा एमाले कस्तो नेतृत्व लिने, नेकपा एमाले कस्तो विचार लिने, नेकपा एमाले कस्तो नीति बनाएर अगाडि जाने र मिसन 84लाई कसरी सफल पार्ने भन्ने विषयमा त विधान महाधिवेशनका प्रतिनिधिहरूको बिचमा छलफल हुने कुरा हो। त्यसले जे निर्णय गर्छ त्यो नै पार्टीको आधिकारिक निर्णय हो।
तपाईँले भन्नुभयो मिसन 84लाई सफल बनाउने, त्यहाँ चाहिँ जनताहरूबाट अभिमत लिएर बहुमतको सरकार बनाउने लक्ष्य होला तपाईँहरूको, तर तपाईँहरूले भने जस्तै विपक्षीहरूले अन्य देशी विदेशी पनि भन्नुहुन्छ, यहाँहरूले त घेराबन्दी हुँदाहुँदै पनि तपाईँ पार्टीभित्रै चाहिँ गन्जागोल गर्ने अथवा चाहिँ सचिवालयले, त्यसै गरी चाहिँ पोलिट ब्युरोले अथवा केन्द्रीय कमिटी गरेका निर्णयहरू चाहिँ कार्यान्वयन गर्नुभन्दा पनि अनेक अनेक पत्रकार सम्मेलन के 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 पनि भयो भन्छन्, यसलाई कसरी लिनुहुन्छ?
यो त भइहाल्छ। एउटा जीवन्त पार्टीभित्र केही विषयवस्तुमा कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। त्यस कारणले गर्दा केही कुराहरू आउनु स्वाभाविक हो। तर यहाँ त के भयो भने पार्टीभित्रका चर्चा परिचर्चाभन्दा पार्टीभन्दा बाहिरका चर्चा परिचर्चाले बढी चाहिँ स्थान प्राप्त गरेको जस्तो मैले देख्छु। यो सबै मिडियाको कारणले हामीसँग सूचना प्रवाहको अलिक बढी लोकतान्त्रिकरण अलि बढी चाहिँ त्यसको चाहिँ पहुँचले गर्दाखेरि यिनी भएका हुन् भन्ने लाग्छ मलाई। त्यो बाहिर देखे जस्तो नेकपा एमालेमाथि प्रहार भएको छ नेकपा एमालेलाई कमजोर बनाउने, तर त्यस्तो चाहिँ नेकपा एमाले कमजोर भएर जानुपर्ने स्थिति नेकपा एमालेभित्र केही पनि छैन। किनकि नेकपा एमालेको आफ्नै संरचना छ, आफ्नै विङ्स छ। बाहिर त प्रहार गर्न पर्यो नि, यदि हामी माथि प्रहार गरेन भने यो मुलुकको सबभन्दा भरोसा गरेको पार्टी, यो मुलुकमा यदि समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छ भने नेकपा एमाले नै बनाउन सक्छ भन्ने कुरा मनमा लागेका मान्छेहरूले बाहिर गलत ढङ्गले प्रचार गर्ने कुरा त स्वाभाविक हो, यो आइ नै रहन्छ। त्यस कारणले गर्दा यो एउटा शक्तिशाली पार्टी हो। त्यस कारणले यसमाथि प्रहार गर्ने कुरा त एमाले यसलाई कुनै अन्यथाको रूपमा लिएको छैन। यसलाई हामी कतै बिग्रिन्छौँ कि, हामी कतै गलत ट्र्याकमा जान्छौँ कि भन्ने कुराको एउटा सचेतनाको रूपमा मात्रै आएको भन्ने म ठान्छु।
अब जाँदा जाँदै तपाईँ एकजना युवा नेता र चाहिँ आम हाम्रा दर्शकहरूलाई, युवाहरूलाई नेकपा एमालेमा आबद्ध हुनुहोला अथवा आबद्ध हुन बाँकी होला अथवा विपक्षी दलमा जहाँ कहीँ भए पनि नेपाली नागरिकका हिसाबले के भन्न चाहनुहुन्छ?
नेपाली नागरिकहरूलाई विभिन्न किसिमका भ्रमहरूको पछाडि नलागेर पहिलो कुरा त हामी सत्य के हो भन्ने कुरामा जानुपर्छ भन्ने लाग्छ। हाम्रो पनि स्वभाव कस्तो भइदियो, बानी कस्तो भइदियो भने एउटाले यसो भन्यो भनेपछि त्यसको बारेमा हामीले खोजीनीति गर्ने, त्यसको बारेमा अध्ययन गर्ने, रिसर्च गर्ने कुरातिर लाग्ने भन्दा पनि अर्काको लहलहमा लाग्ने कुरा भयो। त्यस कारणले त्यस्तो कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामीले आशा गर्दा, भरोसा गर्दा असम्भव भन्ने कुराहरू केही पनि छैनन्। विकास निर्माण भन्ने कुरा हामीले बिजुलीको स्विच अन गरेर तुरुन्तै भइहाल्ने चिज पनि होइन। यसका धेरै अवयवहरू मिल्नुपर्छ नि त। यदि मानौ यो देशका सबै राजनीतिक शक्तिहरू कोही सत्तामा हुनुहोला, कोही प्रतिपक्षमा हुनुहोला, सबै चाहिँ यो सरकारको चाहिँ नेतृत्व गर्नका निम्ति त अगाडि दौडिरहनु भएको छ नि त। यदि यो मुलुक बनाउने हो भने त एउटा सरकारमा हुँदा अरू प्रतिपक्षमा रहने साथीहरूले त्यसलाई राम्रा काम र सकारात्मक कामहरूलाई अगाडि लाने दिशातिर अलिअलि प्रमोट गर्दै गए पो भोलि उहाँहरू आउँदा पनि त्यो खालको सम्भावना हुन्छ। नभए यो विभिन्न किसिमका मिडियाबाजीमा कहिले नयाँका कुरा गरेर, कहिले पुरानाका कुरा गरेर, कहिले संसारै नेपाल बिग्रियो भनेर यो हामी कहीँ पनि पुगिन्न। त्यसका निम्ति पहिलो कुरा के हो भने अब नयाँ बन्ने पार्टीभित्र पनि जानेको हो त। यदि मलाई भोलि असन्तुष्टि भयो भने म अर्को पार्टीमा जान्छु भने त मेरो चरित्र के भयो त, मेरो सोच के भयो, मेरो दृष्टिकोण के भयो? यदि नेकपा एमाले भित्रको विचार बोकेको व्यक्ति अर्कोमा जाने बित्तिकै त्यहाँ तुरुन्तै यहाँ कायापलट हुन्छ भन्ने हो र? आज नेपालको राजनीतिक इतिहासमा हेर्नुहुन्छ भने पञ्चायतकाल पछाडिका राजनीतिक इतिहासहरूमा त्यही काङ्ग्रेससँग असन्तुष्टि भएका मान्छेहरू के नेकपा एमालेमा आएनन् र? के कुनै एउटा नयाँ पार्टी गठन बित्तिकै त्यहाँ सबै चाहिँ जादुको छोडी जस्तो चाहिँ तुरुन्तै चाहिँ सधैँ मान्छेहरू असल मान्छेहरू आउँछन् भन्ने होइन। मान्छेहरू खराब पनि हुन सक्छन्, तर असलको बाहुल्यता हुनु पर्यो, असल मान्छेहरूले लिड गर्नु पर्यो, लिड गरेको कुरालाई ओनरसिप लिन सक्ने खालको त्यो खालको आफ्नो टिम निर्माण हुनु पर्यो, विचारले सही दृष्टिकोण हुनु पर्यो। अब नयाँ भन्दैमा सबै किसिमका नयाँ आएर तुरुन्तै यो विकास निर्माण हुने होइन, किन नयाँका निम्ति पनि त यही मुलुक होइन, यही मुलुकका जनता होइनन्, यही मुलुकको हावापानीमा हुर्केका जनता होइनन्, यहीँको पानी खाएका होइनन् र यही कर्मचारी संरचना होइन र त्यत्तिकै परिवर्तन हुँदैन। परिवर्तनका निम्ति सबैको दृढ शक्ति, दृढ इच्छा हुनुपर्छ, सबैको ऐक्यबद्धता हुनुपर्छ। विकास साझा चिज हो, कुनै एउटा व्यक्तिको मात्रै होइन, विकास साझा चिज हो भन्ने दृष्टिकोणबाट सबै सकारात्मक सोचले अगाडि बढ्यौँ भने पक्कै पनि मुलुकमा त्यति निराशा गरिरहनु पर्ने स्थिति म देख्दिनँ।
तपाईँको यो सकारात्मक भावना, यो जोस मुलुक निर्माण र मुलुकलाई सकारात्मक बाटोमा लानलाई थप भूमिका मिलोस्। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको छलफलमा हामीबीच नेकपा (एमाले) लुम्बिनी प्रदेश सम्पर्क कमिटी अध्यक्ष श्री प्रसाद पाण्डे हुनुहुन्थ्यो। तपाईँले पनि कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुहुने किरण थापासहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।